हेलो, गुड मर्निङ, नमस्ते, नमस्ते। यहाँ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। मैले चाहिँ आज बेडबाटै तपाईँहरूलाई मेरो युट्युब च्यानलमा चाहिँ welcome गरेँ है। अनि त्यसपछि आज चाहिँ हाम्रो पोखरा स्टेको डे 4, अनि त्यसपछि हामी डे 4मा चाहिँ मेरो मर्निङ चाहिँ यता वाटर फ्रन्ट रिसोर्टबाट हुँदैछ है। अनि त्यसपछि आज चाहिँ बिहानै बिहानै पानी पर्ला जस्तो मौसम भएको छ, पानी पर्ने जस्तो मौसम छ पुरै। आज चाहिँ हामी यहाँबाट चेकआउट गरेर चाहिँ फर्किने भन्ने कुरा छ। Let's see, हेरौँ है के हुन्छ। अनि बाहिरको भ्यू चाहिँ यस्तो छ है, हामी बसेको रिसोर्ट चाहिँ यस्तो छ, चिसो छ मौसम चाहिँ, जङ्गल छेउ भएर होला चिसो छ। अनि त्यसपछि मेन यहाँको ब्युटी भनेको चाहिँ यहाँ ताल छेउमा ताल मजाले देखिएको छ। कस्तो मौसम, पानी पर्ला जस्तो छ हौ आज। हाकिम साहब चाहिँ उठिसक्नु भएको छ है। हाकिमलाई चाहिँ उठ्नु बित्तिकै यहाँ डायना एन्ड रोमा चाहिएको छ। बिहान उठेदेखिको है टिभीमा, यहाँ ए टिभीमा म चाहिँ यहाँ रेडी भएको छु है। पानी परेर बिजोग भएको छ हौ। बिहानै सारङकोट निस्किने प्लान थियो हाम्रो चाहिँ खासमा चाहिँ आज। बाहिर चाहिँ पानी परेर खत्तम भयो। आज अब हाम्रो फ्लाइट पनि डिले हुन्छ कि क्यान्सल हुन्छ कि थाहा छैन हौ। बर्बादै भयो, खतमै भयो। आज चाहिँ अब काठमाडौँ फर्किने प्लान थियो, टिकट्स थियो, पानी परेर बिजोग बनाइदियो भयो नि, के गर्नु होला त। पानी परेर हामी त यहीँ वाटर फ्रन्टमै अड्केर बसेको छौँ है, कहीँ निस्किनु पाएको छैन। हामी त रेडी भएर बसेको थियौँ, कतै निस्किनु पाएको छैन, च्या गाह्रो बनायो पानी परेर। यस्तो खराब छ। हिजो हामी गएको यहाँनिर शान्ति स्तूपा, यहाँनिर यहाँ गएर आएको। अनि यहाँ पुम्दीकोट देखिँदो रहेछ, कता हो अझै यता, यहाँ पुगेर आएको। हिजो चाहिँ यहाँ र अनि त्यसपछि दुई ठाउँमा गएर आएको, यहाँ शान्ति स्तूपामा गएर आएको। यहाँ चाहिँ केही इन्जोय गर्नु पाएन हौ यो पानी परेर, साह्रै अनलक्की, साह्रै unlucky, we are so unlucky. अब यहाँ हाम्रो हाकिम साहब चाहिँ चेन्ज पनि नगरिकन यहाँ टिभीको टिभीमै हुनुहुन्छ है, टिभीको टिभीमै हुनुहुन्छ हाम्रो सानो हाकिम। आमै टिभीको आमै कस्तो मान्छे होला त यस्तो टिभीमा टिभीको टिभी बस्नु हुने, कता गर्नु नगर्ने, म त यतै देखाउने। हामी चाहिँ अब ब्रेकफास्ट लिन झर्दैछौँ है तल। कति बज्यो? 8 बज्न लागेको छ। ब्रेकफास्ट लिन झर्दैछौँ, पानी परिरहेछ। केबल कारै चलेको छैन, केबल कारै चलेको छैन क्यारे। अनि केमा जाने त, केमा जाने त अनि सँगसँगै भिडियो गरौँ। कताबाट लाग्यो? यताबाट हो,
एउटा भयो हुन्छ होला।
पहिला दुइटा। पहिला म चाहिँ भिडियो लिन्छु, त्यसपछि मात्रै हो। छोडिदिन्छु अब के गर्नु त।
यता न्युरी छ न ओला आइछ।
ब्रेकफास्ट लिएर अहिले चाहिँ म चाहिँ कफी लिँदैछु है, कफी खाँदैछौँ अहिले चाहिँ हामी। यता यहाँ हाम्रो हाकिम मोबाइल हेर्दै हुनुहुन्छ। पानी रोकिएको अवस्था रहेछ है, अब चाहिँ पुरै रोकिएर चाहिँ सफा सफा भएछ है, कति राम्रो। कुन कस्तो राम्रो है। यहाँ माथिबाट हिँड, माथिबाट हिँड, लड्छ। मौसम किन्ते साडे, कति राम्रो। वा कर्कलो, यहाँ बाहिर जाने ठाउँ पनि रहेछ नि त। यहाँबाट चाहिँ चिसो छ, हुँदैन, भिज्छ। कम यता यता जाउँ, आऊ, चिसो छ है, भिज्छ। यहाँ चाहिँ स्विमिङ पुल, बिचरा जानै पाएन है, जानै पाएन, खेल्नै पाएन। अनि पानी परेछ कसरी खेल्नु त? उता डुब्छु पो अरे हो। अनि आयो नहसाउनु न हजुर। आहा कस्तो दामी यार भ्यू त। यहाँ बसौँ, यहाँ यतातिर आउँ। आहा हेर्नुहोस् त कस्तो राम्रो। त्यो के हो भन्छ त? लेक। चिसो छ नि त, पानी भिजेछ। छोरालाई पिक नभई भएन। क्याट। डर लाग्यो सँगसँगै? सँगसँगै डर लागेको हो? मैले यहाँ नयाँ नानी भेटाएको छु इन्डियादेखि है। यहाँ बाबुलाई चाहिँ पुस गर्दैछु, उसले चाहिँ उसको पनि युट्युब च्यानल रहेछ होइन। नयाँ नयाँ साथीहरू भेटाउँदैछु। यसो भ्यू हेर्दै बस्ने ठाउँ रहेछ। यहाँबाट चाहिँ दामी भ्यू देखिने रहेछ है। यहाँ चाहिँ जिम गर्ने ठाउँ पनि रहेछ।
यहाँ त दर्ता गरेर खेल्नुपर्ने रहेछ क्या हौ। हो, पैसा तिर्नुपर्ने होला नि।
यहाँ चाहिँ जिम पनि रहेछ, जिम गर्ने ठाउँ।
जाउँ जाउँ, पैसा तिर्नु पैसा तिर्नु।
ल जाउँ सँगसँगै। हामी चाहिँ अब ब्रेकफास्ट लिएर जाँदैछौँ माथि रुममा। भइसक्यो सानो, भइसक्यो। आउँदैछ।
छिटो माथिबाट आउँछ।
अब फेरि खुल्जा सिमसिम।
69वटा रहेछ गेट।
सबैजनाले धेरै जस्तो चेकआउट गरिसकेको छ नि। अब चाहिँ हामी यहाँबाट चाहिँ चेकआउट गरेर निस्किन लागेको। हाम्रो यहाँको बसाइ चाहिँ यति नै रह्यो। अब यहाँबाट निस्केर चाहिँ हामी एकछिन बोटिङ जान्छ होला, त्यसपछि अलिअलि घुमफिर बाँकी छ। अनि सकाएर चाहिँ हाम्रो फ्लाइट चाहिँ 2:40 को छ। अनि त्यसपछि 1:40तिर त मेबी एयरपोर्ट जानुपर्छ होला है। अनि अब चाहिँ त्यही भएर चेकआउट गरेर निस्किन लागेको, हेर्दै गर्नु होला। अब चाहिँ हामी निस्केको यहाँबाट चाहिँ सबै रेडी भयौँ है। यस्तो रह्यो नि त हौ हाम्रो यहाँको बसाइ चाहिँ निस्केको। अब चाहिँ ल हामी चाहिँ तल झर्दैछौँ। अहिले चाहिँ बिहानीको 9 बज्न लाग्यो होला होइन, कति बजे 9 बज्दैछ क्यारे। अब यहाँ चेकआउट गरेर निस्केर चाहिँ बाहिर यसो घुम्न गएको छ। यहाँ चाहिँ ब्याक टु काठमाडौँ। पोखरा बसाइ सकियो।
केबल कार त चल्छ नि हजुर।
अँ चल्छ,
त्यहाँ त मैले हेर्दा त त्यहाँ मान्छे नभएर कि त्यहीँको त्यहीँ छ।
केही रहेछ।
मान्छे नभएर नि हुनसक्छ। राम्रो भ्यू हेर्न पाउनुहुन्थ्यो आज। पानी परेकै थिएन हिजो, पऱ्यो नि पानी, आज बिहान नि पऱ्यो, आज क्लियर
के भ्यू?
खासै धेरै उस छैन।
देख्छ सबै।
एकछिन पछि हाम्रो 2:40को फ्लाइट छ।
ए आइपुगिहालेछौँ हामी त।
कुन होटल रहेछ यही त रहेछ न, मैले हेरेको।
उयो अपस्टेयर जानु अनि ठ्याक्क पुग्छ त्यहाँनिर।
हजुर, Let's go.
Cable car.
Annapurna Cafe and Restaurant. न त
नगरेको पानी पानी छ त।
यहाँ चाहिँ हामी अब केबल कार चढेर चाहिँ माथि जान सारङकोट जाँदैछौँ। यो यहाँ हौ, के हो यो? माथि जाँदैछौँ हामी चाहिँ केबल कार चढ्न। पानी परेर चढ्न पाइँदैन रहेछ के भनेको, धन्न पानी चाहिँ रह्यो है। हामी मात्रै हो जस्तो छ, कोही देखिएन, कोही छैन, मान्छे छैन त। सँगसो, are you excited? नमस्ते भनिस न हौ, नमस्ते भन्छ।
यो टु वे होला नि है,
टु वे नै हो।
हजुर टुवे नै हो।
लिनुहोस्।
ल वेटिङ, वेट, एकछिन वेट, पक्सन आएको छैन क्या, एकछिन वेट गर्छु।
यो पनि होटलै हो क्या हो?
हजुर हजुर,
त्यहाँबाट हामी बसेको ठाउँमा हेर्दाखेरि यो होटल जस्तो लाग्यो।
के देखेँ? सबै देख्नुभयो? ओहो,
घर।
यता हेर्छु बाबा।
आज बिहानै जाउँ कहाँ कहाँ हामी त अब त्यत्तिकै फर्किनु पर्ला भने नि आज हामी फर्किँदैछौँ कि काठमाडौँ।
ए हजुर, काठमाडौँबाट आउनुभयो हो?
हजुर,
हजुर।
2:40को टिकट छ, अब डिले पो होला जस्तो
ए हुन्छ होला, बिहानको गएन होला, बिहानको लाँदा।
हामी गोडमा जाने।
त्यो तालको चाहिँ दामी हुने रहेछ।
चढ्नु हुँदैन है बाबा ल।
गर्नु पऱ्यो नि।
मम्मी कति धेरै थियो।
हो हजुर, ह्याप्पी भइसिन्छ? कति ह्याप्पी?
धेरै।
कति देखिन्छ त हातले? कति धेरै, कति धेरै देखिन्छ न?
भनेपछि बिहान त बिहानैबाट ओपन हुन्छ है यो, किन
हजुर, 5 बजेदेखि।
ए बिहानको
भनेपछि यहाँको स्टाफहरू त के अरे सिफ्टमा काम गर्ने होला, भने चाहिँ बिहानै खोल्नु पऱ्यो नि त।
हजुर, मर्निङ र डे सिफ्ट हुन्छ हामीहरूको।
ह्याप्पी पर्सन।
अब भोलि
लाइट गएर हामी त यहाँ स्विङ खेल्दैछौँ नि।
एयरप्लेन जस्तो त होइन। हेट, अस्ति आउँदा त आमा त्यो भुसुभित्र लगेर कहाँ हो घटटटट पारेर सातो लग्यो।
आयो फेरि स्विङ त पुरै हल्लिँदो रहेछ है।
आज चाहिँ कस्तो राम्रो खुलेछ।
संसद जाउँ छैन, जाउँ नजाने, यहाँ बस्ने हो, यहाँ बस्ने भने बसौँ।
अरे
बाई कति छ दिदीलाई? वा स्विङ रहेछ यहाँ चाहिँ। यता देखियो सारङकोटका विशेषताहरू है।
वान पिस ल भयो। सुदूरबाट धेरै गर्ने क्या छोरा।
क्या शीतल हावा लागेको। यहाँ चाहिँ हामी
बेर्ने हो नि त, ठुल्ठुलो मान्छेले गर्ने हो कि।
साइक्लिङ भनेको यहाँ माथि माथि गर्ने डर लाग्छ, डर हुन्छ। Hotel on
कहाँबाट जाने हो यो? यताबाट भएन।
way to Sarangkot view point यहाँबाट रहेछ। हामी चाहिँ कस्तो अनलकी, पानी पऱ्यो भनेको लकी नै रहेछ। यहाँ खुलेर राम्रो भयो। हिमालको भ्यू अन्नपूर्णै यो चाहिँ दामी। के रहेछ त्यहाँ चाहिँ गोल गोल घर भएको।
होटल
दामी, कति राम्रो भ्यू हो, दामी भ्यू आएको छ यहाँ चाहिँ अन्नपूर्णको। यहाँ चाहिँ डढेलो पो लागेको रहेछ हौ, यत्रो डढेलो लागेको रहेछ। हामी चाहिँ लाग्दैछौँ उकालो अब माथि भ्यू पोइन्टमा। यहाँ हुन त देखिनु त सेमै होला, सेमै हिमाल, बट माथिबाट अझै धेरै क्लियर देखिन्छ कि। जाँदैछौँ। यो चाहिँ केबल कारको माथि टपमा रहेछ है। नहेर्नुपर्ने ठाउँ चाहिँ कतै छैन, जता गए नि हेर्नुपर्ने। त्यो देखिएको चाहिँ भ्यू पोइन्ट है।
सारङकोटको मेन माथि केबल कार चढ्दो रहेछ। यहाँ चाहिँ माथि चढ्ने। उफ भयो हिँड्न नसकिने के भयो यस्तो। फाइनली माथि आइयो। 1 or 2 more अझै रहेछ हिँड्नु पर्ने। आया चाहिँ हैरान। बाउ छोरा ती बस्छ, ती बस्छ सानो, म आउँछु। यो चाहिँ भ्यू टावर हेर्दै हेर्दै आएछ। हामी चाहिँ हल्का घाम लगाएर रहेको अवस्था छ यता। कति ठुलो गणेशको मन्दिर। यताबाट चाहिँ यहाँबाट गाडीमा आउँदा चाहिँ यहाँ त्यहाँ राखेर यहाँबाट हेर्दै हेर्दै आउने रहेछ है। ल हिँड्नु पऱ्यो, हिँड्नु पऱ्यो, हिँड्नु पऱ्यो। वाह, यस्तो दामी गणेश मन्दिर। गणेशाय नमः। अहिले त यस्तो धाराहरू पनि बनेको रहेछ हौ यो। वाह, यसो गर्ने, यस्तो हिँड्यो मम्मीले गर्छ, हजुरले हेर्नु ल। सरी सरी या सारङकोटको भ्यू है यहाँ चाहिँ बन्दै रहेछ नयाँ नयाँ। कत्रो ठुलो गणेशको मन्दिर मूर्ति। हो कत्रो
बच्चाको त पर्दैन होला नि त।
60 रुपियाँ दुईजनाको। बच्चाको लानु नि सर, बच्चाको लाएन ल।
हजुर
मेरो हो।
तिम्रो हो, तिम्रो हो, तिम्रो हो, तिम्रो हो बाबु, तिम्रो हो।
माथि जानु लागेको हो यो टिकट हो।
ल जाउनु हजुर। हो कतिजना हजुर?
हिमाल खुलेछ,
लडी यो माथि जानु पनि पाइँदो रहेछ नि त।
त्यही माथि जान त अनि टिकट।
हेर न पहिलो त यस्तो थिएन अनि
अनि त्यो चाहिँ माथि मन्दिर है।
माथि जाने र
भरे भने मलाई टिपिछ त सानो अहिलेको भन्दा फेरि पुरै गयो नि।
त्यही त त्यो हुस्सु गइरहेको थियो नि त पुर्छ।
यहाँबाट चाहिँ कस्तो राम्रो भ्यू थियो। अलिअलि खुले अहिले चाहिँ, नभए त हुसेला खत्तम। पोखरा सहर देखिएको छ यहाँ चाहिँ। पहिला कति 2 इयर्स अगाडि आएको थियौँ, यस्तो बन्दै गरेको थियो। अहिले त पुरै कम्प्लिट बनाएर दामी देखेछ हौ। यो चाहिँ माथिबाट हेरिने भ्यू। यहाँ चाहिँ नचढेको, उकालो चढ्दा चढ्दा हैरान, जता पनि हेर्दै हेर्दै हैरान भएछ। यता घुमघाम गरेर अब हामी फोटोसोटो खिच्यो, यसो हेऱ्यो, निस्केको। अब ल जान हतार भइसक्यो, एकछिन बस्नु त हुन्छ शीतल यसो डाँडामा आएर। तर सबै टाइम लिमिटेड मात्रै भएको कारणले चाहिँ हामी चाहिँ झरिहालेकै। अब चाहिँ हामी झर्न लागेको।
Toilet, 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 toilet.
रहेछ नि त। ल है, सारङकोट आएर पनि फर्क्यौँ हामी चाहिँ। अब घुमघाम गरेर एकैछिन बसेर फर्किहाल्यौँ। टाइम रहेन, लिमिटेड टाइम भएर
यता हो, हामी त यता यता हामी त केबल कार जानु हो नि त।
अब यता हामी चाहिँ सारङकोट घुमेर पनि फर्किसक्यौँ। अब छिटो छिटो गरेर एकछिन बोटिङ गरेर अनि त्यसपछि एयरपोर्टतिर लाग्नुपर्ने हुन्छ। आज चाहिँ अझै बस्ने घुम्ने मन हुँदा हुँदै फर्किनु पर्ने कन्डिसन भयो। अझै बस्नु चाहिँ डर थियो है, के गर्नु, सधैँ बसेर नि भएन अरे क्या। यो चाहिँ भ्यू छ पछाडिको। यहाँ चाहिँ हेलिप्याड बस्ने, हेलिप्याड रहेछ, हेलिकप्टर बस्ने। वा, भ्यू त दामी छ। बाउ छोरा त्यो छोरो हिँड्न नसकेर बोक्नु पर्ने अवस्था छ। यस्तो दामी। हामी चाहिँ अब केबल कारमा फर्किन लाग्यौँ। यहाँ त यहाँ साइक्लिङहरू स्विङहरू त रहेछ, के गर्नु, खेल्दैन, टाइमको अभावको कारणले फर्क्यौँ। ब्याक टु केबल कार। अब त्यहाँ माथि डाँडा पुगेर आइयो, अब केबल कार चढ्ने। ल अब चाहिँ हामी फर्किएको, हामी फर्किन लागेको ठ्याक्कै कति आधी घन्टा चाहिँ यत्तिकै बस्नु पर्यो है। ओहो ओहो, ल बाई गरिदिन्छ दिदीलाई,
पछि फेरि आउनुहोस् ल।
हस् मनिषा।
त्यही भएर चाहिँ अनि हजुर 2:10 है कति भनिरहेछ हौ।
डरा कि ए
ल ल
Wee! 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 Wee!
Happy
कति माथि हो क्या?
स्विङ हुन्छ भने थियो, ठ्याप्पै गइगयो।
फेरि स्विङ हुन्छ भने त्यो बत्ती नै गइ गई स्विङ भइगयो।
त्यहाँ स्विङ गरिरहेको छ छोरा पर
धन्न यहाँनिर अलिक सिधा सिधा ठाउँमा परिएछ र है। कति जाने हो र बत्ती?
4 4 5 4 4 5.
मैले स्विङ हुन्छ है भन्नु पनि ठ्याक्कै आयो। ल चल्यो।
मान्छे छ त्यहाँ।
कस्तो दामी आएको यहाँ मौसम त।
मम्मी
प्याराग्लाइडिङ हुँदैछ हुन त पर पर मौसम क्लियर भएर होला है अहिले चाहिँ।
फेरि हुन्छ क्या?
हामी बसेको होटल यही त हो नि बुढी, यो
खै
कुन यो?
तल
यो
ओहो
कस्तो?
पुरै भिड रहेछ, भिड कता
ऊ त्यहाँ पनि ऊ फिल्म बनाएको रहेछ त्यहाँ, उसले खेल्छ होला है त्यहाँ त। त्यहाँ
खोइ। फाइनली हामी चाहिँ आइपुग्नु लाग्यौँ।
अब फेरि ब्याक हुन्छ है
अब सक्यो, फिनिस्ड।
मम्मी, ब्याक
ब्याक होइन, अब फिनिस भएको छ नि।
ब्याक गर्ने क्या?
वान देखिएन कि
किन बस्छ न।
हजुर फ्रीमा बसौँ, अब निस्किने बसौँ होइन त, अब झर्ने। केबल कारबाट पनि झरियो, अब लाग्यो लेक साइडतिर चढेर झरी पनि सक्यो।
यही मात्रै हो फ्रेम, अरू छैन।
यहाँ चाहिँ हामी यहाँ एउटा रहेछ, यहाँ एउटा। हामी चाहिँ फोटो लिन लागेको यहाँ।
एक्लै खोज्छ है, एक्लै। उड्छ क्या मलाई फोटो।
ल यसो welcome. हिँड्दैछ। See you again. Exit. फेरि आउने, अब फेरि आउने बाचाका सहित हामी अन्नपूर्ण केबल कारबाट चाहिँ बाहिरिएका छौँ। कति राम्रो हो यो बेगनबेली